नमस्कार सम्पूर्णमा, म सम्झना। आज विश्वकर्मा पूजाको दिन। यहाँहरू सबैजनालाई विश्वकर्मा पूजाको धेरै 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 नै शुभकामना। आज एउटा भिडियो हजुरहरूलाई सेयर गर्न मन लाग्यो। योगको सन्दर्भमा रहेको छ। हामी धेरैलाई के लाग्ने गर्छ भन्दाखेरि योग र व्यायाम उस्तै हो भन्ने लाग्ने गर्छ। मलाई पनि लाग्ने गर्थ्यो, योग र व्यायाम उस्तै नै होला भन्ने लाग्ने गर्थ्यो। तर योग व्यायाम एकदमै फरक कुरा रहेछ, एकदमै फरक हैन। व्यायाम भन्ने बित्तिकै हामी शारीरिक रूपमा तन्दुरुस्त हुन्छौँ, स्ट्रङ हुन्छौँ भनेपछि त्यो चाहिँ के हो त? व्यायाम हो। योग भन्नाले चाहिँ शारीरिक रूपमा त हामी स्ट्रङ बन्छौँ नै, बलियो बन्छौँ नै, सँगै मानसिक रूपमा पनि आत्मिक रूपमा पनि हामी चाहिँ मजबुत बन्छौँ भनेपछि त्यो चाहिँ योग हो। शारीरिक रूपमा विभिन्न चाहिँ के गर्छौँ त भन्दाखेरि विभिन्न अभ्यासहरू गरेर चाहिँ हामी शारीरिक रूपमा हामीलाई विभिन्न समस्याहरू, शरीर सम्बन्धीका विभिन्न समस्याहरूबाट हामी छुटकारा पाउँछौँ है, छुटकारा मिल्छ हामीलाई। त्यसै गरेर अब योगबाट मानसिक रूपमा कसरी त यसले चाहिँ हामी चाहिँ मानसिक रूपमा कसरी यसले बलियो बनाउँछ त भन्ने सन्दर्भमा जस्तो योगमा हामीले विभिन्न प्राणायामहरू गर्छौँ नि त, विभिन्न प्राणायामहरू जस्तो भस्त्रिका प्राणायाम, त्यसै गरेर कपालभाती प्राणायाम, बाह्य प्राणायाम है, उज्जायी प्राणायाम भनेर, अनि त्यसै गरेर अनुलोम विलोम प्राणायाम, अनि भ्रामरी है, त्यसै गरेर अनि अर्को रहेको छ उद्गीत भनेर, उद्गीत प्राणायाम अनि प्रणव ध्यान भनेर यस्ता विभिन्न प्राणायामहरू हामी गर्छौँ। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो मन चञ्चल छ है, चञ्चल मनलाई चाहिँ यसले शान्त पार्दछ। जस्तो हजुरले गेस गर्नुहोस् त, हजुर काठमाडौँ पुगेको गेस गर्नुभयो भने हजुरले त्यो गेस गरी नसक्दा, सोची नसक्दा हजुर काठमाडौँ पुगिसकेको हुनुहुन्छ नि त। भनेपछि हाम्रो मन कति चञ्चल छ भन्ने कुरा त यहीँबाट नै हामीलाई प्रष्ट हुन्छ। हो, यही चञ्चल मनलाई चाहिँ केले त भन्दाखेरि यस्ता विभिन्न प्राणायामहरू गरेर यो योगमा गरिन्छ नि त यस्ता विभिन्न प्राणायामहरू, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मनलाई कन्ट्रोल बनाउन सक्छौँ, कन्ट्रोल पार्न सक्छौँ हैन। जस्तो कुनै पनि विषयवस्तुमा हामीले फोकस गर्दै गर्दाखेरि त्यो विषयवस्तुमा हाम्रो ध्यान केन्द्रित हुँदैन, किनकि हाम्रो मन चञ्चल छ हैन। मनले अन्तैतिर ध्यान गरिदिएको हुन्छ अनि जे हामीलाई चाहिएको हो, जे सोच्नुपर्ने हो, जे पढ्नुपर्ने हो त्यहाँ हामीले चाहिँ ध्यान दिन सकिरहेको अवस्था हुँदैन। त्यस कारणले पनि हामीले चाहिँ यो योग गरेर चाहिँ हामीले के गर्न सक्छौँ त, ध्यान केन्द्रित गर्न सक्छौँ है। अनि त्यसै गरी आत्मिक रूपमा हेर्नुहोस् त, आत्मिक रूपमा हामीलाई यसले कसरी बलियो बनाउँछ त, आत्मिक रूपमा कसरी यसले आत्मबल जागृत गर्छ त भन्ने सन्दर्भमा जस्तो हाम्रो मन चञ्चल छ, मनमा विभिन्न किसिमका विचारहरू आउँछ हैन। त्यो विचार सबै विचार सही हुँदैन नि त, र सबै विचार गलत पनि हुँदैन हो। त्यसकारण कुन चाहिँ विचार सही हो, के चाहिँ गलत हो भनेर चाहिँ छुट्याउने काम चाहिँ केबाट हुन्छ त भन्दाखेरि योगबाट हामीले विभिन्न किसिमका ध्यानहरू गरेर विभिन्न किसिमका प्राणायामहरूबाट नै हामीले आत्मिक रूपमा हामी बलियो हुन्छौँ। त्यो सही सोचलाई चाहिँ हामीले राइट डिसिजन गर्न सक्नु पर्यो। त्यो अवस्थामा यदि हामीले योग गरेका छौँ भने हामीले चाहिँ त्यसलाई चाहिँ गहिरो रूपमा हामीले चाहिँ यो चाहिँ विचार सही हो है, यो विचार गलत हो है भनेर चाहिँ हामीले त्यसलाई चाहिँ आत्मा बल जागृत गराउने काम चाहिँ केले गरेको हुन्छ त भन्दाखेरि योगले नै गरेको हुन्छ कि हैन। यदि योग हजुरले गर्नुभएको छ भने हजुरले मैले गरेको यो चाहिँ सही हो, यो गलत हो भनेर हजुरले छुट्याउन सक्नुहुन्छ। त्यो खालको क्यापेसिटी हजुरमा हुन्छ। हजुरले योग गर्नुभएको छैन भने हजुरले आत्मीय रूपमा चाहिँ सोच्न सक्नु हुँदैन हैन। आत्मा कहिले पनि झुटो हुँदैन, आत्मा भनेको जहिले पनि साँचो हुन्छ। सबैको आत्मा के हुन्छ त, एकदमै साँचो हुन्छ। हो, त्यही आत्मासम्म पुग्नका लागि हामीलाई योगको आवश्यकता छ हैन। मन भनेको हामीले सामान्य छोटो हुन्छ हैन। सामान्य रूपमा हामी हाम्रो दिमागमा आउने विचारहरू चाहिँ के भयो भन्दाखेरि त्यो विचारहरू चाहिँ मन भयो भनेपछि त्यसलाई एउटा गहिरो रूपमा सोचेर यो चाहिँ सही हो है, यो गलत हो है भनेर डिसिजन लिन सक्नु हैन, त्यसलाई एउटा आत्मिक रूपमा चिन्न सक्नु चाहिँ हाम्रो त्यो आत्मबल हो हैन, आत्मबल जागृत गरेको। त्यसकारण यो तिनटै कुरालाई चाहिँ के त एउटा ब्यालेन्स मिलाउने काम चाहिँ योगले गरेको हुन्छ। त्यसकारण आजको समयमा योगको निकै नै महत्त्व रहेको हुन्छ है। हामी सबैले योग गर्नुपर्छ, योग गरौँ, स्वस्थ रहौँ, हस् हुन्छ भन्दै आजको भिडियोमा यति नै। फेरि पनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। धन्यवाद।